हेलो मेरो हजुरहरू, ल हेर्नुहोस् है, फेरि आज म मकै बारीको लसुन टिप्नु आएको छु है। यो झार हो, मोमो बनाइहिँडेको झार। अनि अर्को यो चाहिँ हो है, त्यो मैले पहिला फर्स्टको भिडियोमा अब पुरानो साथीहरूले त हेर्नु भएको होला, मकैको जरा भन्थे नि, मकै बारीको जरा भनेको। यो मकै बारीको जराको माथिको चाहिँ यो हो है पात। अहिले त अब गर्मी लाग्नु लाग्यो, त्यही भएर पलाए है। अब चिसोमा त अब मुनि आलु मात्रै खन्यो नि त, त्यही भएर मकै बारीको जरा। अनि के भन्छ ल, ए तर ए जरै टुक्रिएछ। ल हेर्नुहोस् त, यो चाहिँ नेपाली तोरी साग, जङ्गली तोरी साग है। यो चाहिँ नेपालमा चाहिँ यसलाई जङ्गली तोरी भन्दो रहेछ है भनेर कुरा गरेका थिएँ है। अनि यहाँ मेरो चिनिया आमै, मलाई पनि लैजा त, म पनि जान्छु भनेर यिनीहरू यहीँकोहरू होइन, यहाँको लोकलहरू, यिनीहरूलाई थाहा छ कहाँ कहाँ पाउँछ भन्ने त, उनीहरू उनीहरूकै ग्रुपमा जान्छ कता कता। अनि म जानेमा कहाँ जाँदो रहेछ यो, अनि कतिको रहेछ भनेर होला, मलाई म पनि जाने लैजा त सँगै भनेर अझै लिएर आएको है। अनि यहाँ मकैबारीमा यसो फटाउँदैछौँ। तर साथीहरू अब त यिनीहरूको सिजन जाँदै गयो कि अब, अनि यिनीहरू त्यति हेर्नु मन लाग्दैन। अहिले त यो लसुन पनि भुर्कुट पलाएको छ। अलिक हप्ता दिन अगाडिसम्म चाहिँ अब अलिक चिसै थियो होइन, अलिक मसिनो मसिनै थियो। अहिले त लामो लामो देखिएर ठुलो ठुलो देखिएर भुर्कुट पलाएको रहेछ यो पनि मकैबारीभरि है। अनि अब चाहिँ जङ्गलको निङ्रोहरू टिप्नुपर्छ क्या अब चाहिँ। अनि भर्खर आउँदैछ। अहिले म जङ्गल पनि एकछिन पसेर हेर्छु कतिको आएको छ है। अब मकैबारीलाई बिदाई गरेर जङ्गल पस्ने टाइम आएको छ अब चाहिँ है। ल म एकछिनमा भेट्छु है हजुरहरूलाई। यहाँ हेर्नु न साथीहरू, यो पनि खान्छ के मोमो। म चाहिँ त्यति टिप्नु अल्छी लाग्छ। यो चाहिँ बुढियाले चाहिँ ए यो टिपिराखेको रहेछ कि। यो हाम्रो नेपालमा पनि हुन्छ नि, यो त यो छ है हाम्रो नेपालमा पनि। मजाले मोमो बनाएर खाँदा हुन्छ है।
那是药材。
याउ छाय अरे, अब के हो छाय भनेको त यिनीहरूले सागसब्जी सबैलाई छाय भन्छन्। याउ भनेको चाहिँ दबाई भनेको होला, दबाई साग होला नाम छन्। भक्का भक्त माधम। ए ल है साथीहरू, ल यो पनि पाउँछ है नेपालमा।
紫花地丁，
ख्वातितिङ ची ख्वातितिङ रे नाम, अब के भन्नु।
紫花地丁，紫花地丁，这也是药，中药，中药材，它可以，
यो पनि दबाई नै हुन्छ भन्छ, यसलाई पनि दबाई साग नै भन्छ रे। ल यस्तो पो छ नि त, सबै खाने के, सबै खाने। म एक्लैले चाहिँ टिप्दिनँ फेरि तिनीहरू चाहिँ, अब अरू साग भेटिनँ भने चाहिँ टिप्छु होइन। यही जरा मकैबारीको जराको मुन्टा।
这个也好，这个也好。
ल खोइ गिवा आमामामा साथीहरू हेर्नु न, हेर्नुहोस् है ठिक है।
嗯。
आया लौ न लौ, यो पनि खानु रे। यो त नेपालमा भक्कु हुन्छ त, अनि गाई भैँसीले पनि खाँदैनन्। ल हेर्नुहोस्, बुढीहरूले टिपिहिँडेको चाहिँ देख्छु, तर म चाहिँ टिप्दैन के, किनभने यो नेपालमा भक्कु पाउँछ नि त, अनि गाई भैँसीले त खाँदैन यो, मान्छेले के खान्छ भनेर म चाहिँ टिप्दिनँ है। तर बुढाबुढीहरूले टिपिहिँडेको चाहिँ देखेको छु, उनीहरूको झोलामा के चाहिँ टिपेछ भनेर हेर्दा यस्तोहरू थियो। यो है, यो नेपालमा पनि भक्कु छ। ल यो के म चाहिँ अब यो चाहिँ नेपालमा देखिराखेको भएर टिप्दिनँ है।
म एक्लै भए चाहिँ यो चाहिँ खाउँ लाग्दै छैन नि त, तर मिठो हुन्छ अरे। बुढीहरूले टिपी हिँडेको चाहिँ देखेको थिएँ, आज त मेरो बुढीले पनि लु टिप्नु थालिहाल्यो। के लाउँदै लाउँदै उ त्यो झ्याङ है। बुढाबुढीहरूले चिन्छन् धेरै नै, के खानु हुने के नखानु हुने है। अर्को बारीमा जानु भनेको त यहीँ भुलेँ। हेलो मेरो हजुर, गुड मर्निङ। आज त मर्निङ नै छ है, मर्निङ भन्दा पनि यहाँको चाहिँ चिनिया टाइम चाहिँ 10 बजिसक्यो। आज पनि मकैबारीतिर आएको छु म चाहिँ, मेरो चाइनिज चिनिया आमैसँग आएको है। अनि म भए अहिले कुदेर कहाँ कहाँ पुगिसक्थेँ होला होइन, तर एकै ठाउँमा जे पनि खाने जे पनि खाने है। यस्तोहरूले सिकाउनु चाहिँ सिकाउँछन् होइन, यस्तो यस्तो खानुपर्छ यस्तो हुँदैन भने, किन भने यिनीहरूलाई थाहा छ, किनभने यिनीहरूले चाइनाको गरिबी देखेको छन्, थाहा छ यिनीहरूलाई होइन। अनि चाइनाको अनिकाल पनि थाहा छ, त्यो अनिकाल लागेको बेलामा पनि धेरै भोकले मान्छे मऱ्यो रे भन्ने कुरा गर्छन्। अनि काठको बोक्रा अनि त्यसमा अलिकति पिठो मिसाएर पकाएर खान्थे रे। यिनीहरूको टाइममा हो कि उनीहरूको बाउआमाको टाइममा हो त्यो अनिकाल लागेको चाहिँ? नेपालमा पनि त्यही बेलामा लागेको होला। त्यो कुन सालको अनिकाल भन्ने कुरा त गरिहिँडेको चाहिँ सुनेको थिएँ है। त्यो खडेरी लागेर अनिकाल लागेको थियो अरे नि त, यहाँ पनि त्यही रे। अनि धेरै मान्छे मरेको थियो अरे है। अनि त्यो पुरानो पुरानो त्यो म्युजियम जस्तोतिर जाँदा तिनीहरू फोटोहरू छ क्या, त्यो भोकले मर्नु लागेकोहरू, रुखको बोक्राहरू निकाल्दै गरेकोहरू है। रुखको बोक्रा नै राखेको थिएनन् रे क्या त्यो बेलामा, किनभने अलिकति पिठो चामल च्याक्ला के छ त्यसमा त्यो रुखको बोक्रा मिसाउँदै पकाउँदै खान्थे रे। अनि त्यो बेलामा चाहिँ यो बुढी यिनीहरूले सिकेको रे के, कुन घाँस खानुहुन्छ कुन खानु हुँदैन कसरी खाने भनेर चाहिँ त्यो बेलामा चाहिँ सिकेको रे भन्छ यिनीहरूले चाहिँ है। त्यो बेलामा सिकेर बुढाबुढीहरू, अब त्यो बेलाको बुढाबुढीहरूले खानु जान्दछ, त्यही भएर यिनीहरू खोज्नु रहर गर्छ, खानु मन पराउँछ बजारको तरकारीभन्दा यिनीहरू है। खोज्छ खान्छ, कुन खानुहुन्छ कुन खानु हुँदैन चिन्छन् है, कसरी खाने त्यो थाहा छ यिनीहरूलाई चाहिँ। र म चाहिँ सिक्दैछु अनि मनपर्छ पनि मलाई चाहिँ है त गाइज। ल धेरै गफ गरेँ पतर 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 है। ल म चाहिँ सुनेको कुरा भनिदिइहालेको नि त। खनेको खनेकै छिन्, यसलै भारी भरिन्छ जस्तो छ, झोला भरिन्छ जस्तो छ है। हेर्नुहोस् न हजुरहरू, यो पनि खानुहुन्छ भन्ने चाहिँ थाहा चाहिँ छ मलाई, किनभने सिकाएको छन् नि त, भनेको छन् नि त, यो खानुहुन्छ यो हुँदैन भनेर सिकाइसकेको छन्, थाहा चाहिँ छ कि। तर म चाहिँ यिनीहरू चाहिँ टिप्दिनँ के, जुन जुन मलाई मिठो लाग्यो त्यही त्यही मात्रै टिपिहिँड्छु क्या म चाहिँ। हाम्रो आमैले त आमै ल हेर्नुहोस् है हजुरहरू,
懒汉进，懒汉进，
नाम पनि भन्दैछिन् लाहान्ची रे।
懒汉进进。
हेर्नुहोस् है यहाँ यो झार के यो मेरोमा भए यहाँ त्यो मकैबारीको झार भनेको, अनि यो लसुन हुन्थ्यो होला। आमैले त यो खान्छ भन्ने चाहिँ थाहा छ मलाई, किनभने धेरै बुढीहरूले टिपी हिँडेको देख्छु क्या, त्यो टिपी हिँडेको ठाउँमा गएर हेर्छु नि त म के रहेछ भनेर। अनि थाहा चाहिँ छ, तर म चाहिँ टिप्दिनँ। म चाहिँ यस्तै लसुन अनि त्यो जुन जुन मलाई मिठो लाग्यो त्यो के कि यिनीहरू चाहिँ यही मात्रै खाएको छुइनँ, यस्तै मिक्स माक्स, अनि मैले लाने भनेको त्यही मात्रै हो होइन। अनि लै हजुरहरू यो है, यो पाती हो नि, पाती जस्तै हो, पातीकै टेस्ट आउँछ। यो पनि बजारमा चाहिँ बेचिराखेको देखेको थिएँ क्या, यो पनि मिठो हुन्छ अरे भनेर टिप्दै रहेछ। पाती हो यो है, तर अर्को अर्को खाले पनि छ। म पातीहरू धेरै प्रकारको हुँदो रहेछ है।
मैले चिनी हाल्दिनँ, यो चाहिँ खाने हो भनेर। तर यो चाहिँ यो पनि बजारमा चाहिँ थुपारिराखेको देखेको थिएँ बेच्नुलाई। अनि मेरो चिनिया मामुले ऊ टिप्नु थालिहाल्यो नि। म एक्लै आएको भए मकै बारीतिर हुन्थेँ। ए चिनिया आमैले त यस्तोतिर ल्याइ पुऱ्यायो हौ मलाई त गाइस। ल हेर्नुहोस् है, यो चाहिँ पाती हो है। के के को यो चाहिँ त्यही तिते हो है, यो तितै हो, अर्कै खाले तिते यो चाहिँ। यस्तो पो भइरहेको छ त। हेर्नुहोस् है हजुरहरू, साग त खतराको पो पाएँ त आज त। म एक्लै आएको भए त यो लग्दिनँ नै थिएँ, बजारमा बेच्नु चाहिँ राखेको देखेको थिएँ, तर यस्तै हो कि कुन हो भनेर चिन्दै चिन्दिनँ थिएँ, लग्दिनँ थिएँ है। ए हेर्नुहोस् त, यस्तो यस्तो चिज खान्छन् है यो चिनियाहरू चाहिँ। जान्ने भए नभन्नु होला, मैले पनि सुनेको कुरो भनेको उनीहरूको एक्सपिरियन्स होला, त्यही भएर त सुनाउँछ होइन। हेलो मेरो हजुर, यो झार है नेपालमा पनि टन्नै पाउँछ यो झार त। यसको पनि मिठो हुँदो रहेछ क्या, तर म चाहिँ त्यो नेपालमा देखिराखेको भएर होला यस्तो पारेर यसको पनि मोमो अनि सलाद जस्तो उसिनेर अचारसँग खाँदा नि हुन्छ। म एक्लै भएको भए चाहिँ टिप्दिनँ थिएँ, अब टिपिहालेँ, म पनि टिपेँ नि। आज त झन् मिक्स माक्स कम त खालको तरकारी भएन हौ, धेरै खालको छ आज त। म मात्रै भए चाहिँ त्यही दुई तिन खाले बोकेर जान्थेँ होइन। ल यिनीहरू सबै दबाई हुन्छ अरे भन्दो रहेछ, हुन्छ होला हुनु त, के के काम गर्छ होला कता कता हाम्रो शरीरभित्र। ए मेरो हजुर, एक झोला भइसक्यो। म लसुनहरू देखाउँछु है, हेर्नुहोस् लसुनहरू, ल हेर्नुहोस्, यो सबै लसुन हो। ए चोरियो चोरियो, हेर्नुहोस् त, खन्नु मिल्दैन रुख। हेर्नुहोस् त सबै लसुन। ल है खाजा खानु लाग्यौँ है हामी चाहिँ। खाजा साग हेर्नुहोस्, के के को साग छ त। सुन्तला पनि बोकेर ल्याएको छौँ, पानी चाहिँ तिते जरा है टन्नै उखालेको छ, त्यही भएर यहाँ विश्राम गरेर खान थालेको। ल सरासर खानु पर्यो है त साथीहरू। ल यता रोड है, यसरी यो पाखा, यो कटुस घारी, मेरो आमै त्यहाँ केलाउँदैछिन्। अनि म चाहिँ हजुरहरूलाई एउटा मुन्टा देखाउनु ल्याएको क्या। यहाँ हेर्नुहोस् है, यो कुरिलो हेर्नुहोस् त, जङ्गली कुरिलो, यी जङ्गली कुरिलो है यो। गाडी कराएर सुनिँदैन कि क्या म बोलेको। यो के भन्छ त है यसको नाम, यो पनि खान्छ है। म यसपालि चाहिँ हुर्किगएको बेला कि अरूले टिप्पिहालेको बेला आउँथेँ, अलिक अगाडि आइपुगेँ। ल ज्वरै पो आयो। ल भर्खर पलाउनु सुरु गर्दै रहेछन् है। भुर्कुट यहाँ यी मम्मी
怎么长这么大了？
अँ ल हेर्नुहोस् त।
我天！哎呀，这好，
ल म उतातिर गएर ल्याउँछु, आउँछु है त।
真嫩。
मैले भिडियो बनाएको के केलाउँदै गरेको ठिकै हुँदो रहेछ। म पनि केलाउँछु, केलाएर लग्नु पऱ्यो क्या टाइम। ल झोलाको पोको अब चाहिँ हामी जाने फर्किने हो। नखोज्ने। ओहो मेरो यो त झन्डै यहीँ छोडिराखेको। ल खै गाइज, हामी चाहिँ अब हिँडेको। अब म 4-5 दिनमा आउँछु, त्यसपछि चाहिँ निगुरो सिगुरो पनि बाहिर निस्किसक्छ होला। ए टन्न मान्छे हुन्छ त्यो बेलामा त यहाँ। वा वा चाहिँ म वा चाहिँ नि बाउ स्याउ। ल यति भन्दै यहीँ नै मेरो भिडियोलाई अन्त्य गर्छु है। अब हामी चाहिँ सरासर जान्छौँ। ल बाई बाई भने है, बाई बाई।